हाम्रो भान्सामै भएको सामग्रीबाट चाहिँ मिठो मेथीको अचार बन्छ। अब यो मेथीको अचार चाहिँ सुगरलाई, प्रेसरहरूलाई अति नै राम्रो हुन्छ यसरी बनाएर खाँदा। नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भिजाएर टुसा उमारेको मिठो मेथीको अचारको रेसिपी लिएर आएको छु। अब यसरी बनाउँदा चाहिँ अचार असाध्यै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। यो अचार बनाउनलाई पनि असाध्यै सजिलो छ, धेरै सामग्रीहरू पनि चाहिँदैन, भान्सामै भएको सामग्रीबाट बन्छ। अब मैले चाहिँ मेथी लिएको छु, नभिजाएको मेथी हो यो चाहिँ। यो चम्चाले मैले 2 चम्चा भिजाएको, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। हेर्नुहोस् त कस्तो मजाले टुसा उम्रेको छ। मैले भिजाएर 2 दिनसम्म चाहिँ कपडामा बाँधेर राखेको, तर दिनै पखाल्नुपर्छ हामीले त्यो मेथी चाहिँ, भिजाएको मेथी। आधी प्याज काट्दैछु म, मसिनो गरेर प्याज काट्नुपर्छ अचारलाई। टमाटर, त्यस पछाडि टमाटर पनि मैले 4वटा काटेको छु। यो चाहिँ लोकल टमाटर मसिनो खालको हो। त्यस पछाडि अदुवालाई पनि हामीले मसिनो काट्नुपर्छ, सानो कुड्का अदुवा लिएको छु। अब लसुन 2 केस्रा, लसुनलाई पनि मसिनो गरेर काट्नुपर्छ। हरियो खोर्सानी 2टा। अब पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला खोर्सानी। अब धनियाँको पत्ता मैले पखालीवरी लिएको छु। अब मसिनो पारेर काट्नुपर्छ धनियाँलाई पनि। अचारमा धनियाँ राख्दा त झन् मिठो हुन्छ। अब कागती काट्दैछु। अब यति सामग्री भएपछि चाहिँ हाम्रो अचार बन्छ। अब मैले प्यान बसाएर तेल लगाउँदैछु प्यानमा। मेथी दाना थोरै, तेल तातिएपछि अब मेथी कालो कालो भएपछि जिरा दाना थोरै, अदुवा र लसुन मसिनो काटेको, खोर्सानी 4वटा। अब एकैछिन खोर्सानी फ्राई गर्नुपर्छ। अब अघि काटेको टमाटर राख्नुपर्छ तेलमा। बेसार थोरै राखेको छु। अब मजाले चलाएर टमाटरलाई पकाउनुपर्छ। नुन पनि थोरै राख्नुपर्छ, टमाटरको भाग मात्रै। अब यसरी टमाटरमा नुन राख्दा चाहिँ चाँडै पाक्छ। मजाले चलाउँदै टमाटर पकाउनुपर्छ। ल, टमाटर पाकी पनि सकेको छ। अब म चाहिँ सिलौटोमा पिस्छु टमाटरलाई। अब नुन थोरै अघि पनि लगाएको छु टमाटरमा। अब हजुरहरूले खलमा, मिक्सचरमा जेमा पिस्दा पनि हुन्छ, तर अचारको लागि चाहिँ मलाई चाहिँ यसरी सिलौटामा पिसेकै मिठो लाग्छ। अब त्यो टुसा उमारेको मेथीमा चाहिँ राख्नुपर्छ टमाटर। टमाटरको अचार पनि मैले राखेँ। मसिनो काटेको प्याज, अब खोर्सानी, अदुवा, लसुन, धनियाँको पत्ता। अब कागती निचर्दैछु। मैले चाहिँ आधी कागती राखेको। हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। कश्मिरी धुलो खोर्सानी थोरै राखेको छु, कलर राम्रो आउँछ।
अब काँचो तेल राख्दैछु मैले थोरै। हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ तताएर मेथी झानेर राख्नुहोला, झान्नुहोला। अब मजाले चलाउनु पर्छ। हाम्रो भान्सामै भएको सामग्रीबाट चाहिँ मिठो मेथीको अचार बन्छ। अब यो मेथीको अचार चाहिँ सुगरलाई, प्रेसरहरूलाई अति नै राम्रो हुन्छ यसरी बनाएर खाँदा। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, खाँदा पनि मिठो हुन्छ, धेरै तितो पनि हुँदैन टुसा उम्रेपछि। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।